सक्नुहुन्छ भने आजको मितिमा गएर प्रधानमन्त्री कुनै पनि दलित अथवा महिलालाई बनाउनुहोस्।
एकजना बाहुनले छुवाछुत र भेदभाव गर्यो भने सरकारको प्रहरीले यदि कारवाही गर्यो भने त्यो कारवाही हुन्छ कि हुँदैन?
समता नेपाल मार्फत चाहिँ यो कार्यक्रम आयोजना गरेका छौँ, यो पत्रकार सम्मेलन गरेका छौँ कि अब दलितले पाउनुपर्ने हक अधिकारलाई संरक्षण गर्दै पूर्ण समानुपातिक व्यवस्था प्रणालीलाई लागू गर्न चाहिँ यो सरकारले भूमिका प्रस्तुत गरोस् भन्ने हाम्रो चाहना हो।
नेपाल केन्द्रीय कमिटीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आजको आवश्यकता, आजको परिवर्तन, आजको समय, आजको विश्व सबैलाई परिकल्पना गरेर परिवर्तनको वाहक स्वरूप हामीले अगाडि चालिरहेको पाइलालाई अगाडि समस्त रूपमा यहाँ पत्रकार मित्र लगायत सम्पूर्णलाई साथ दिएर अगाडि बढिरहनु हुनेछ भन्ने आशाका साथ मेरा केही शब्दहरू यहाँ समक्ष भन्न चाहन्छु र मिडियाकर्मी साथीहरूले यो कुराहरूलाई अत्यन्त गम्भीर र महत्त्वपूर्ण स्थान दिएर नै अगाडि बढाउनुहुन्छ भन्ने कुराको पनि आशा अपेक्षा व्यक्त गर्न चाहन्छु। र अहिले पछिल्लो समयमा जसरी नेपालमा 60-70 वर्षको परिवर्तन, 60-70 वर्षको निरन्तर 10-15 वर्षको 10-15 वर्षको रेन्जमा भइरहेको परिवर्तनलाई हेरिरहँदाखेरि धन्यवाद। 10-15 वर्ष 10-15 वर्षको परिवर्तन हेरिरहँदाखेरि नेपालमा संविधानमै लेखिएर, नेपालमा संविधान परिवर्तनको वाहक स्वरूप ल्याइएको संविधानमा लेखिएर जनजाति र उत्पीडित वर्गहरूलाई जति स्थान दिइएको थियो त्यो स्थानलाई पछिल्लो समय दोस्रो संविधान सभाको चुनावले पछाडि संविधान बनाइरहने क्रममा धेरै कुराहरू काटिएर केही केही हदमा दिएको छ भन्ने जस्तो मात्र वातावरण बनाएर 2072 को संविधानले, नेपालको संविधानले धारा 20, 24 र 40 मा गरेर दलित हक र अधिकारको निमित्त केही बुँदाहरू हात कमाई कमाई लेखिएको र अन्तर्राष्ट्रिय स्तरमा संयुक्त राष्ट्र सङ्घ र अन्तर्राष्ट्रिय मानव अधिकारलाई देखाउनको निमित्त लेखिएका केही बुँदाहरू छन्। त्यो बुँदाहरूलाई पनि आजको संविधान, आजको त्यो बुँदा र आजको सरकार, जो सरकार बनेको छ, जो दुई तिहाईको सरकार भनेर आफूलाई परिभाषित गरिएको छ, मैले त यो सरकारलाई दुई तिहाई होइन, एउटा कम्युनिस्टको सरकार र एउटा कम्युनिस्ट काङ्ग्रेसको सरकार, यो दुईटा बिचको बनिएको गठबन्धनको सरकार, कम्युनिस्टको सरकारलाई कम्युनिस्ट र काङ्ग्रेसको सरकारलाई काङ्ग्रेस सम्मिलित भएर बनाएर यो सरकार अगाडि बढिरहँदाखेरि कम्युनिस्ट मिनिङको अर्थ लाग्छ, यसलाई मैले आफ्नै शैलीमा भनेको छु, कमिसनिस्टको रूपमा चाहिँ परिभाषित गरेको छु। यहाँ नेपालमा अहिले यहाँ कुनै हक अधिकार जो उपेक्षित वर्ग, जो उत्पीडित वर्ग, जो महिला, दलित, मधेस जनजातिलाई अधिकार सम्पन्न बनाउने र नेपालमा समतामूलक समाज र समानताको स्वरूप निर्धारण गर्ने भन्दा पनि हिजो काहीँ न काहीँ भ्रष्टाचारमा मुसिएको, काहीँ न काहीँ भ्रष्टाचार गरेको, देशलाई खोक्रो बनाइरहेको र विदेशी दलाली, विदेशीहरूको कमिसनमा चलिरहेको र विदेशी माफियाले परिवर्तन गरेको सरकारबाट हामीले कुनै पनि अपेक्षा गर्न सक्ने यति बेलाको वातावरण देखिँदैन। त्यसमाथि पनि दुई तिहाईको घमण्ड देखाएर भ्रष्टाचारीहरूलाई 5 वर्षको एउटा हदबन्दी बनाएर त्यो भ्रष्टाचारीहरूलाई संरक्षण गरेर 5 वर्ष पछाडि उनीहरूलाई उन्मुक्ति दिने प्रस्तावहरू चाहिँ ल्याइरहेको वातावरण बनेको छ अहिले सरकारमा। अब यस्तो सरकारबाट उत्पीडित वर्गहरूले कस्तो किसिमको आशा गर्न सकिन्छ, कस्तो किसिमको परिवर्तन गर्न सक्छ भन्ने कुराहरू चाहिँ आजको विषयको चुनौती बनेको छ। संविधानमा भएको कार्यान्वयन गर्न यो सरकारलाई कसैले छेक्नेवाला छैन। दुई तिहाईको सरकार छ, अझ नभएको अथवा नपुगेका जुन 65-63 पश्चात बनिएको अन्तरिम संविधानमा जो राखिएको बुँदाहरू छन्, जसलाई अझ सहभागिता गराउनु पर्ने, अझ अधिकार सम्पन्न गराउनु पर्ने विषयवस्तुलाई थप्नुपर्ने ठाउँमा यो संविधान संशोधन गर्छु र समानुपातिक कुराहरूलाई संशोधन गर्छु भन्ने कुराहरू चाहिँ अहिलेको अपरिवेशिक शब्दहरू चाहिँ यो कुराहरू चाहिँ सरकारले बोलिरहेको अवस्था छ। यो दुई तिहाईको दम्म, यो दम्म त्यति धेरै अगाडि जाने चेष्टा देखिँदैन। यदि देशको साँच्चीकै उत्पीडित वर्गमा भएको व्यक्तिहरूको सम्बोधन र समुदायको सम्बोधन गर्दैन भने जान सक्ने अवस्था देखिँदैन। र आजको मन्त्री परिषद हेरौँ, आजको सरकार हेरौँ। आज मैले दुई तिनवटा कुराहरू भन्न, मैले सरकारमा सम्मिलित दलहरूभित्र रहेको दलित सङ्गठन, दलितभित्र रहेको दलित सङ्घ, भातृ सङ्गठन र त्यहाँ भएको महिलाहरू कहाँ हुनुहुन्छ? माननीयज्यूहरू तपाईँहरू कहाँ हुनुहुन्छ? निन्द्रामा हुनुहुन्छ कि साँच्चीकै तपाईँहरू बिउजेर बस्नु भएको छ कि निन्द्राको जस्तो एक्टिङ गरिरहनु भएको छ? अहिले चारतर्फीबाट चौतर्फीबाट दलितका आवाजहरू गुन्जेर सरकारमा सहभागिता गर भनिरहँदा तपाईँहरूको शब्द एउटा किन उठ्दैन? किन उठ्न सक्दैन? तपाईँहरूलाई कसैले थुनेर राखेको छ? तपाईँहरूको बोलीलाई कसैले रोकेर राखेको छ? बोल्नुहोस्, तपाईँहरू संसदमा उठाउनुहोस्। धेरै संसदमा हुनुहुन्छ, एमाले काङ्ग्रेसका सांसदहरू संसदमा धेरैजना हुनुहुन्छ। उहाँहरूले आफ्नो समुदायको प्रतिनिधित्व गरेर जानुभएको, उहाँहरू चुप्प लाएर बस्नुहोस् भनेर जानुभएको होइन। यो संविधान जारी भइरहँदाखेरि धेरै हजारौँका दलितका सङ्ख्याहरू, हजारौँका दलित नागरिकहरूले ज्यान गुमाएका छन्, कति अपाङ्ग छन्, घाइते छन्। तपाईँहरूलाई त्यहाँ गएर चुप लाएर बस्ने हक अधिकार छैन। तपाईँहरूलाई त्यहाँ गएर चुप लाएर बस्ने, सरकारको भत्ता लिने र त्यहाँको सेवा सुविधा लिने, खाता लगाउने, गाडी चढ्नको निमित्त मात्र जनताले चुनेर पठाएको होइन। यदि पार्टीबाट तपाईँहरूलाई समानुपातिकमा यसो टिको लाएर बनाइएको छ भने पनि यो संविधानमा रहेर बनाइएको कुराहरू छ। यो संविधानमा टेकेर तपाईँहरू संसद बन्नु भएको छ। बोल्नुहोस्, हक अधिकार उठाउनुहोस्, होइन भने आउनुहोस्, तपाईँहरू बाहिर आउनुहोस्। सम्पूर्ण दलित एउटा समुदाय एक ढिक्का भएर अगाडि बढेर यो सरकारलाई खबरदारी गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। होइन भने बोल्नुहोस् न, त्यहाँ गएर पर्दा पछाडि गएर मलाई मन्त्री बनाइदिनुहोस्, मलाई कुनै संवैधानिक आयोगमा नियुक्ति गरिदिनुहोस्, मलाई राजदूत नियुक्ति गरिदिनुहोस्, मलाई यस्तो गरिदिनुहोस्, उस्तो गरिदिनुहोस् भनेर पर्दा पछाडिको खेल नाङ्गो, पर्दा पछाडिको खेलमा तपाईँहरू नलाग्नुहोस्। यो तपाईँहरूमाथि एउटा दिएको सल्लाह हो, सुझाव हो र यो तपाईँहरूमाथि गरिएको खबरदारी पनि हो। यसलाई तपाईँहरूले पूर्ण रूपमा बुझ्नुपर्छ। आज यो धारा धारा भनेको छ, के को धारा? पानी नआउने धारा हो यो। यसलाई धारा मानिन्छ? पानी नआउने धारा हो। धारा भनेको छ, यता धारा बोलेका छन्, जहाँ पनि गएर बोलेका छन्, धारामा टेकेर केही पनि काम भएको छैन। अब यसलाई अझ संशोधन गर्ने के का लागि गर्ने भनेको आजको सहभागिता स्थानीय तहमा महिला सहभागिता, ल महिला वडा अध्यक्ष चाहिँ एउटा कम्पलसरी हुनुपर्छ भनेर बनाइएको छ। महिला वडा अध्यक्ष बनाइरहनुपर्छ भनिरहँदाखेरि महिला वडा अध्यक्ष एकजना त बन्नुहुन्छ, तर उहाँहरूले उही धारा टेक्नु भएको, त्योभन्दा माथि जाने उहाँहरूको कुनै पनि चेष्टा उहाँहरूको देखिँदैन। त्यो संविधानमा टेकेर बनाइएको तपाईँहरू बनाउन सक्नुहुन्छ भने अब संशोधन गरेर तपाईँहरूको दुई तिहाईको सरकारले बनाउनुहोस्। कुनै पनि जिल्ला, कुनै पनि पालिकामा वडा अध्यक्ष अथवा मेयर, उपमेयर, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष बनाउने एउटा चाहिँ संशोधन गर्नुहोस्, त्यो गर्नुपर्छ। संसदमा त्यसै गरी गर्नुहोस्। सक्नुहुन्छ भने आजको मितिमा गएर प्रधानमन्त्री कुनै पनि दलित अथवा महिलालाई बनाउनुहोस्, त्यो गरेर परिवर्तन लिएर आउनुहोस्। होइन भने त्यसै खोक्रो तरिकाले बोल्ने र जुन राष्ट्रियताको कुराहरू थियो, हिजो त लिपुलेका कुराहरू बहुत उठेका थिए, अब आज कहाँ गए तिनीहरू? आज म अगाडि वक्ताज्यूले बोलिसक्नु भएको छ, हजारौँको सङ्ख्यामा विदेशमा गएको छ। म एक महिना अगाडि जापान पुगेको थिएँ। जापानमा त्यहाँको विकासको समृद्धिको यसो हेरिरहँदाखेरि नेपाल त 10 20 10 50 100 वर्ष पछाडि भने त्यो कल्पनाभन्दा बाहिरको कुराहरूको विकासहरू देख्न सकिनेछ त्यहाँनिर। र त्यहाँको जनताहरू आफ्नो आफ्नो काममा लागेको छ। यहाँ त नेता नेता लाग्ने, पार्टी लाग्ने, पार्टीभित्र लागेका व्यक्तिहरूलाई कहाँ सेटलमेन्ट गर्ने? आज ल यो कार्यक्रम।
तथ्याङ्क अनुसार 14% भनिराखेको छ, तर हामी गैर सरकारी सेक्टरको तर्फबाट भन्दाखेरि करिब 20% दलितहरूको जनसङ्ख्या छ र नेपालमा यो जनसङ्ख्या भनेको एउटा मानव अधिकार, आफ्नो नैसर्गिक अधिकार पनि प्राप्त गरिराखेको छैन। त्यो के मानेमा भने जातीय छुवाछुत र भेदभावले गर्दाखेरि धेरै खालका समस्याहरू सिर्जना गरिराखेको छ। यहाँहरूलाई थाहा छ, समाजमा यो छुवाछुत र भेदभावले गर्दाखेरि मान्छे एउटा अपमानित भएर बाँच्न परिराखेको छ। एउटा कुकुर चाहिँ भित्र जान्छ, तर दलितलाई चाहिँ जातकै कारणले विभेद गरिन्छ। तर यो कानुनले चाहिँ छुवाछुत र भेदभाव फेरि अन्त्य गरिसकेको छ। त्यो सार्वजनिक तथा निजी ठाउँमा प्रवेश गर्न कुनै खालको रोक लगाएको छैन, समानता छ। तर यो कार्यान्वयनको पाटोमा चाहिँ ठुलो समस्या रहिराखेको छ र हामीलाई यहाँहरूलाई सबै थाहा छ, हामीले नेपालमा धेरै ठुल्ठुला आन्दोलन भएका छन्। 7 सालको प्रजातन्त्र ल्याउने भन्नुहोस्, 46 सालको बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको पुनर्स्थापना भन्नुहोस्, 10 वर्षे माओवादी जनयुद्ध भन्नुहोस्, अथवा 62-63को जनआन्दोलन, मधेस आन्दोलन, दलितहरूले गरेको आन्दोलन, जनजातिहरूले गरेको आन्दोलन, यो सम्पूर्ण एउटा पिछडिएको वर्ग क्षेत्रको समुदायले गरेको अधिकारहरूलाई एउटा 2072 सालको संविधानले संस्थागत गर्यो।
असोज 3 गते 2072 सालको संविधानले संस्थागत गर्यो र यो संविधानलाई दलितहरूको पक्षबाट हेर्ने हो भने यो एउटा मध्यम खालको छ, आधा गिलास भरि छ, आधा गिलास आधा छ। अर्थात् सबै अधिकारहरू पनि यसमा उठाएका मुद्दाहरू पनि सम्बोधन भएको छैनन्। पहिलाको भन्दा प्रगतिशील छ, केही नयाँ कुराहरू दलितहरूको पक्षमा आएको छ। तर मुख्य कुरा मुद्दा आएर पनि त्यो मुद्दाहरूलाई सम्बोधन हुन सकिराखेको छैन। कार्यान्वयनको पाटो एकदम फितलो अवस्था रहिराखेको छ। यहाँहरूलाई थाहा छ दलितहरूको अवस्थालाई हेर्ने हो भने जस्तो शिक्षाको हिसाबले हेर्नुहोस्, दलितहरूको अवस्था कस्तो अवस्थामा रहिराखेको छ। आर्थिक गरिबीको कुरा हेर्नुहोस्, अहिले गरिबी हेर्नुहुन्छ भने देशको गरिबी तपाईँको 25% छ, दलितहरूको गरिबी 42% भनिन्छ। हेर्नुहोस् है, सरकारी कर्मचारीहरूमा दलितहरूको प्रतिनिधित्व एकदम ज्यादै न्यून प्रतिशत मात्र छ। प्रहरी र आर्मीमा केही पर्सेन्ट 9% जति दलितहरूको प्रतिनिधित्व छ भने सरकारी संयन्त्रमा करिब 2% मात्रै दलितहरूको प्रतिनिधित्व रहिराखेको छ। र यस्तै तरिकाले तपाईँ हामीले हरेक सेक्टरमा हेर्नुहोस्, दलितहरूको एउटा बहुआयामिक एउटा खालको समस्याहरू रहिराखेको छ। अब दलितहरूको समस्या भन्नाले यहाँहरूले बुझ्न पर्ने कुरा के हो भने यो राष्ट्रको समस्या हो। दलितहरू गरिब भयो भने देशको इन्डेक्स पनि गरिबीतिर हुन्छ, कम हुन्छ। यहाँ छुवाछुत र भेदभाव हो भने द्वन्द्व हुन्छ, कन्फ्लिक्ट हुन्छ। अर्थात् देश विकास र समृद्धिमा लाग्ने जनशक्ति छुवाछुत र भेदभाव जस्तो चिजलाई अन्त्य गर्नको लागि लाग्न पर्ने हुन्छ। यो खालको समस्याले गर्दाखेरि हेर्दाखेरि दलितहरूको समस्या जस्तो देखिन्छ, तर यो समग्र देशको समस्या भइराखेको छ। हामी देश अहिले विश्वको एउटा कुन ठाउँमा पुगेका छौँ, प्राकृतिक हिसाबले, सामाजिक हिसाबले अर्थात् यहाँ स्रोत साधनको हिसाबले नेपाल एउटा धेरै धेरै सम्भावना भएको देश हो। जलस्रोतको विश्वको दोस्रो धनी भन्छौँ। क्लाइमेटको हिसाबले हिमाल पहाड तराई रहिराखेको छ। तर यसको एउटा कार्यान्वयन जो सत्ता सञ्चालक गर्ने हो उहाँहरूको एउटा कमिटमेन्टको कमीको कारणले, उहाँहरूको एउटा सही नीति र योजनाको अभावको कारणले, जो जनताको सहभागिता बिना नै कार्यक्रम कार्यान्वयन गरेको कारणले गर्दाखेरि अहिले यो एउटा देशमा असमानता छ। देख्नु भएको छ, दैनिक एउटा वर्षमा 5 लाख युवाहरू अहिले खाडी मुलुकहरूतिर विदेशतिर पलायन हुने अवस्थाहरू रहिराखेको छ। यसको पछाडिको कारण के हो भने राज्य सत्ता सञ्चालन गर्ने व्यक्तिहरूकै कारणले गर्दाखेरि हो। र म यहाँहरूलाई के भन्न चाहन्छु भने दलितहरू गरिब छन्, अशिक्षित छन् अथवा समस्या छ भनेको यसको मतलब के हो भने यो एउटा समस्या दलितहरू गरिब हुनु, अशिक्षित हुनु भनेको दलितको कारणले होइन, यहाँको राज्य सत्ताको कारणले भएको, यो सत्ता सञ्चालन गर्ने व्यक्तिहरूको कारणले हो। त्यो किनभने छुवाछुत र भेदभाव 3500 वर्षदेखि सुरुवात भयो भन्ने, छुवाछुत एउटा बहुआयामिक खालको छ, यसले गरिब बनाइराखेको छ। पानीबाट बनेको चिजहरू किन्न पाउन नपाउने, पसलहरू नचल्ने, दलितहरूको काटेको मासु बिक्री नहुने, अथवा शिक्षामा जानुहोस् तपाईँको शिक्षामा त्यही खालको विभेद, राजनैतिक पार्टीमा लाग्नुहोस् त्यही खालको विभेद, यो खालको कारणले गर्दा यो बहुआयामिक छ। र यो शिक्षा, स्वास्थ्य, रोजगारी राजनैतिक रूपले र सामाजिक आर्थिक रूपले सम्बोधन नगरेर यो छुवाछुत र भेदभाव अन्त्य हुँदैन। यो अलिकता लिङ्क छ, यो विशेष सर्कल भन्छ नि, त्यो खालको अवस्थाहरू रहिराखेको छ। र त्यो कारणले गर्दा यहाँको सत्ता सञ्चालन गर्ने मान्छेहरूलाई थाहा त छ, तर यो कुराहरूलाई लिनुभएको छैन। त्यो कारणले गर्दाखेरि अब दलितहरूको मुद्दा भनेको यहाँहरूलाई अहिले हामीले मुद्दा एउटा पहिलो मुद्दा भनेको हाम्रो मुद्दा भनेको संविधानमा भएको चिजहरू कार्यान्वयन हुन पर्यो। संविधानले धेरै कुराहरू प्रावधान गरेको छ, धारा 24 भन्नुहोस्, धारा 40 भन्नुहोस् अथवा प्रस्तावनाको कुराहरू गर्नुहोस्, संविधानमा त्यस्तो खालको विभेद छैन, तर त्यो कुराहरू कार्यान्वयन हुन सकेन। ऐन बनाएर शिक्षा, स्वास्थ्य, रोजगारीको कुराहरू सम्बोधन गर्न पर्थ्यो, त्यो कुराहरू हुन सकेन। एउटा कुरा त्यो हो, पहिलो कुरा चाहिँ कार्यान्वयनको पाटो। र अर्को कुरा के हो भने जति पनि नीति नियमहरू कार्यान्वयन हुने भन्ने कुराहरू त्यत्तिकै हुँदैन। त्यसको लागि देशको बजेट, तपाईँ हामीले जुन ट्याक्स तिरेका छौँ त्यो राष्ट्रिय ढुकुटीमा जान्छ, त्यो ढुकुटी हरेक वर्ष सरकारले बजेट मार्फत विनियोजन गर्छ। त्यो बजेट तपाईँको दलितहरूको पक्षमा कति गएको छ यो कुराहरू विश्लेषण गर्नुपर्छ हामीले। पैसा बिना समस्याको सम्बोधन हुँदैन। तिनवटा कुराहरू चाहिन्छ, एउटा चाहिँ नीतिको कुरा, संरचनाको कुरा र स्रोत साधनको कुरा, त्यो मानवीय पनि पैसाको कुरा पनि। तर अब दलितहरूलाई नीतिगत हिसाबले संविधानमा त भयो, तर त्यसलाई चाहिँ संरचना पनि तयार भएन र अर्को कुरा स्रोत साधन नभएको कारणले गर्दाखेरि दलितहरूको अवस्थाहरू यस्तो अवस्थामा रहिराखेको छ। र त्यो कारणले गर्दाखेरि म यहाँहरूसँग के भन्न चाहन्छु भने दलितहरूको मुद्दालाई अब एउटा कुरा अर्को फेरि अर्को पाटोबाट हेर्नुहोस्, एउटा दलितहरूको राज्य सत्तामा प्रतिनिधित्व कसरी रहिराखेको छ तपाईँहरूले हेर्नुहोस्। अहिले दलितहरूलाई संविधानमा भएको प्रावधान अनुसार पार्लियामेन्ट मात्रै हो, संसदमा मात्रै छ प्रतिनिधित्वको कुराहरू। तपाईँको राज्यको चारवटा अङ्गहरू भन्छौँ हामी, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र संवैधानिक अङ्गहरू भन्छौँ।
खै दलितहरूलाई कार्यपालिकामा व्यवस्था भएको, खै न्यायपालिकामा व्यवस्था भएको, तपाईँको व्यवस्थापिकाले गरेको कुराहरू, कार्यपालिकाले गरेको कुराहरू पनि न्यायपालिकाले कटौती गरिदिन्छ। त्यो कारणले गर्दाखेरि दलितहरूलाई एउटा पक्षमा मात्रै, पार्लियामेन्ट संसदमा मात्रै 40% एउटा समानुपातिक प्रतिनिधित्वको हिसाबले दलितहरूको अधिकार सुनिश्चित हुँदैन। कार्यपालिकामा जहाँ स्रोत साधन चलाउने मन्त्रीले तपाईँको गाडी चलाउने, कर्मचारीहरू चलाउने ठाउँमा दलितहरूको प्रतिनिधित्व छैन। अहिले एकजना राज्य मन्त्री मात्रै राखिएको छ। यस्तो खालको यो एउटा समस्यालाई हामीले जानी बुझी यो खालको कुराहरू छ। र अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने त्यो कारणले गर्दाखेरि दलितहरूको पूर्ण समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्नुपर्छ। त्यो पूर्ण समानुपातिक प्रतिनिधित्वको व्यवस्था पनि कसरी गर्ने भने टिके प्रणालीको हिसाबले होइन, त्यहाँ बसौँ, छलफल गरौँ, त्यसको समाधान हुन सक्छ। दलितहरूलाई कसरी एउटा पूर्ण समानुपातिक प्रतिनिधित्व सुनिश्चित गराउन सकिन्छ त्यो चाहने हो भने राजनीतिक दलहरूले गर्न सक्छन्। अहिलेको संविधान संशोधन गर्दाखेरि एउटा महत्त्वपूर्ण मुद्दाको हिसाबले रहन्छ। र मैले अर्को एउटा मुद्दा यहाँहरूसँग के भन्न चाहन्छु भने दलितहरूलाई जुन एउटा अहिले छुवाछुत र भेदभावको कुरा गरियो नि, अर्को मुद्दा भनेको छुवाछुत र भेदभाव आफै हट्दैन, यसको निम्ति काम गर्नुपर्छ। त्यो पनि प्लान योजनाबद्ध तरिकाले एउटा राष्ट्रिय रूपले अभियान सञ्चालन गर्नुपर्छ। त्यसको लागि स्रोत साधन चाहिन्छ, त्यसको लागि गभर्मेन्टले इनिसिएसन लिनु पर्यो। मैले त पहिलादेखि भन्दैछु, म दलित गैर सरकारी संस्था महासङ्घको अध्यक्ष हुँदाखेरि 10 वर्ष छुवाछुत अन्त्य गर्ने रणनीति प्रस्तुत गऱ्यौँ। त्यतिखेर माधव घिमिरेले लोकार्पण गर्नुभएको थियो, यहाँहरूले हेर्नुभयो भने त्यतिखेर माधव घिमिरेले त्यो क्याबिनेटमा पनि लिन्छु र यो कार्यान्वयन गर्छु भन्नुभएको थियो। तर यो छुवाछुत र भेदभावलाई मौका परेको बेलामा कहिले छलफल गर्ने, कहिले मरेको बेलामा, कहिले कहीँ, त्यस्तो तरिकाले छुवाछुत र भेदभाव अन्त्य हुँदैन। यसको प्लान हिसाबले र यसको लागि एउटा रणनीति निर्माण गर्न पर्यो र त्यसलाई अन्त्य गराउनको निम्ति एउटा कोष खडा गर्नु पर्यो। त्यो सरकारले कोष गर्नु पर्यो छुवाछुत र भेदभाव अन्त्य गराउनुको निम्ति। छुवाछुत र भेदभाव भन्दाखेरि तपाईँको आर्थिक हिसाबले काम गर्नुपर्छ, शिक्षामा काम गर्नुपर्छ, स्वास्थ्यमा काम गर्नुपर्छ, राजनैतिक एउटा सशक्तिकरण गर्ने काम कुराहरू गर्नुपर्छ। यो खालको काम हो। फेरि छुवाछुत भन्नासाथ छुवाछुत र भेदभावको कुरा मात्रै गरेर होइन, कस्तो खालको शिक्षा चाहिने, अहिले पढ लेखेकै व्यक्तिहरूबाट पनि छुवाछुत छ, कस्तो खालको शिक्षा चाहिने, यो मानव अधिकारसँग गाँसिएको कुरा हो। त्यो कारणले गर्दाखेरि आर्थिक उपार्जनका कार्यक्रम, मलाई एउटा यहाँहरूलाई उदाहरण दिन मन लागेको छ। तपाईँ हामीले यदि सरकारले चाहने हो भने यो रणनीति निर्माण गर्यो भने सुदूरपश्चिममा एउटा होटल खोलोस्, होटल खोलेर त्यहाँ सब्सिडी दियोस्, सञ्चालकहरूलाई एउटा दियोस्, कर्मचारीहरूलाई एउटा खालको एउटा त्यसले के एटिच्युड चेन्ज गर्ने कुराहरूमा सहयोग गर्छ। यहाँ छुवाछुत र भेदभाव पढ लेखेका तपाईँको राजनैतिक रूपले राम्रै ठाउँमा पुगेकाबाट हुन्छ। गाउँका सर्वसाधारण व्यक्तिले छुवाछुत र भेदभाव गर्दैनन्, उहाँहरूलाई शिक्षा दिनुपर्छ, प्रोएक्टिभ हिसाबले हामीले सचेत गराउनुपर्छ अनि छुवाछुत र भेदभाव अन्त्य हुन्छ। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने समाजमा एउटा समृद्धि भन्ने कुराहरू समतामूलक समृद्धि चाहियो। समृद्धि त चाहियो, बाटो त बन्न पर्यो, एउटा गरिबले हिँड्न सक्ने, एउटा पानी खानको निम्ति ल्याउनको निम्ति एउटा बाटो सानो साँघुरो बाटो छ, धनी हिँड्नको निम्ति पिच बाटो छ। कस्तो खालको समृद्धि भयो? यो समृद्धि समानताको समृद्धि भयो त? अधिकांश दलितहरू गरिबहरू छन्, पछाडि परेका छन्। त्यो कारणले समतामूलक समृद्धिको फ्रेमवर्क हुन पर्यो। त्यो समृद्धिले मात्रै एउटा समानुपातिक ग्रोथ र अर्को कुरा स्रोत साधनलाई समानुपातिक तरिकाले वितरण गर्न पर्यो। म यहाँ पत्रकारज्यूहरूलाई के भन्न चाहन्छु भने यो कुनै क्षेत्र भौगोलिक रूपले कठिन भएर विकास नभएको होइन, यो राज्य सत्तामा पैसा स्रोत साधन परिचालन गर्ने जसको शक्ति छ त्यही ठाउँमा विकास भइराखेको छ। म एउटा सानो उदाहरण दिन सक्छु। एउटा हस्पिटल बनाउनुहोस्, त्यो हस्पिटलको कहाँ बन्दैछ भन्ने खालको कुराहरू प्लानिङ पहिल्यै नै तपाईँको नीति निर्माताहरूलाई थाहा हुन्छ। त्यहाँको जमिन किनेर एकैचोटि धनी बन्ने, तर गाउँका सामान्य मान्छेलाई थाहा छैन। यो अटोमेटिक एउटा खालको यो मार्जिनलाइजेसनको प्रक्रिया हो। तपाईँले हेर्नुहोस्, कर्णालीको कुरा गर्नुहोस्, सुदूरपश्चिमको कुरा गर्नुहोस्, किन विकास हुँदैन? यही कारणले हो। मधेसकै कुरा गर्नुहोस्, त्यो कारणले गर्दाखेरि यो स्रोत साधन वितरण डिस्ट्रिब्युसन, स्रोत साधनको परिचालन वितरण गर्ने कुराहरूमा यो समुदायको प्रतिनिधित्वको आवश्यकता रहन्छ। त्यो कारणले गर्दाखेरि मैले यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने नेपालको संविधान मध्यमकालको छ र छुवाछुत र भेदभाव अन्त्य गराउने एउटा सरकारले किस्ताबन्दीमा गरिराखेको छ। यहाँको राजनैतिक दल हो सरकार भन्दाखेरि म जहिलेसुकै के भन्न चाहन्छु भने बहुदलीय व्यवस्थामा सरकार भनेको राजनैतिक पार्टीहरूले परिचालन गर्ने हो। राजनैतिक पार्टीहरू जनताप्रति जवाब दिए नहुँदासम्म यो समस्याहरू रहिरहेको छ। त्यो कारणले गर्दाखेरि यहाँहरूले हेर्नुहोस् त, 47 सालमा छुवाछुतलाई दण्डनीय बनाइयो, त्यस पछाडि तपाईँको 58 सालमा राष्ट्रिय दलित आयो, 60 सालमा सरकारवादी मुद्दा भयो। छुवाछुतलाई अन्त्य गराउनको निम्ति छुवाछुत कसुर र सजाय ऐन कहिले आयो यहाँहरूलाई थाहा छ? 2068 सालमा आयो। अब यो किस्ताबन्दीमा छुवाछुत जस्तो भेदभावलाई अन्त्य गराउनको निम्ति किस्ताबन्दीमा भइराखेको छ।
किस्ताबन्दीले समस्या समाधान हुँदैन। त्यो कारणले गर्दाखेरि यो एउटा समस्या ठुलो समस्या पनि होइन, ठुलो समस्या बनाइएको छ। अन्तर्राष्ट्रिय स्तरमा नेपाल सरकारले विभिन्न खालको प्रतिबद्धताहरू जारी गरिराखेको हुन्छ। तपाईहरुले हेर्नुहोस्, युएनको कुरा गर्नुहोस्, सर्ट भनेर 1971 मा नेपाल सरकारले हस्ताक्षर गरेको छ। हरेक दुई दुई वर्षमा छुवाछुत र भेदभावको अवस्था कस्तो छ भनेर रिपोर्ट पठाउनु पर्छ। तर त्यो रिपोर्टमा तपाईको जहिले सुकै राम्रै छ भनेर गइराखेको छ। अहिले तपाईको नयाँ युएनले डेभलप गरेको तपाईहरुलाई थाहा छ, युपिआर भनेर भन्छ, युनिभर्सल पिरियोडिक रिभ्यू भनेर भन्छ। हरेक 4 वर्षमा, 4.5 वर्षमा नेपालको पालो आउँछ। यो दलितहरूको छुवाछुत, भेदभाव, महिलाको, मार्जिनलाइज कम्युनिटीको, मधेसीहरूको, पछाडि परेको समुदायको मुद्दा भनेको मानवाधिकारको कुरा हो। मानवाधिकारले भनेको मान्छे जन्मिन साथ वर्गीय हिसाबले, जातीय हिसाबले, क्षेत्रीय हिसाबले, धार्मिक हिसाबले, लैङ्गिक हिसाबले अथवा कुनै उमेरको हिसाबले भेदभाव गर्न हुँदैन भन्ने खालको 1948 को मानवाधिकार विश्वव्यापी घोषणापत्रले भनेको हुनाले र मान्छेको एउटा नैसर्गिक अधिकार भएको हुनाले यो कुरालाई आधार मान्ने हो भने अहिले जति पनि युएनका चार्टरहरू आउन्, नेपाल सरकारले बनाएका नीति नियमहरू हुन्, त्यही मानवाधिकार घोषणापत्रलाई आधार बनाएर विश्वव्यापी रूपले जाने हो। र तपाईँ हामीलाई थाहा छ अहिले नेपाल सरकारले के गरेको छ, सन् 2030 सम्ममा तपाईँको सस्टेनेबल डेभलपमेन्ट गोल प्राप्त गर्ने भनेको छ, दिगो विकास लक्ष्य भनेको छ। पहिला मिलेनियम डेभलपमेन्ट गोल भनिराखेको त दिगो विकास लक्ष्य कहिले प्राप्त हुन्छ त? शिक्षा, स्वास्थ्य, रोजगारीको कुराहरू, दलितहरूमाथि भएको अन्याय, महिलामाथि भएको अन्याय, मधेसी समुदायमाथि भएको, अल्पसङ्ख्यकमाथि भएको, धार्मिक रूपले पछाडि परेको समुदायमाथि भएको विभेदहरूलाई जब अन्त्य गरिन्छ तब यो दिगो विकासको लक्ष्य प्राप्ति हुने हो। तर यो दिगो विकासको लक्ष्य प्राप्ति गर्ने अहिले कहाँ छ हामीलाई थाहा छैन। यहाँ धेरै सङ्घ संस्थाहरू छन्, यहाँ पार्टीका जनवर्गीय सङ्गठनहरू छन्, यही सेक्टरका विज्ञ व्यक्तिहरू छन्, उहाँहरूलाई कार्यान्वयन गर्ने ठाउँमा पुर्याइएको छैन। सरकारले बजेट छुट्याउँछ तर रिपोर्ट राम्रो जान्छ, तर त्यो रिपोर्टमा तपाईँको जो एउटा समानता ल्याउने हो, जो पछाडि परेको समुदायलाई उठाउनु पर्ने त्यो खालको कुराहरू हुन सकिराखेको छैन। त्यो कारणले गर्दाखेरि म यहाँहरूसँग के भन्न चाहन्छु भने जबसम्म समाजमा अन्याय, अत्याचार र उत्पीडन हुन्छ तबसम्म समाजमा प्रतिरोध हुन्छ। त्यो प्रतिरोध भनेको सङ्गठित रूपले गर्नुपर्छ। त्यो सबै एउटा पछाडि परेको समुदायको एउटा मुद्दाहरूलाई प्राथमिकरण गरेर एउटा खालको कर्मिक रूपले अधिकार प्राप्ति गर्ने ठाउँमा लाग्नुपर्छ, तब मात्रै हाम्रो अधिकारहरू प्राप्ति गर्न सकिन्छ। नत्र सरकार भनेको यस्तो ठाउँ हो जहाँ विभाजित गर्ने र आफ्नो अधिकारहरू, आफ्नो स्वार्थहरू प्रयोग गर्ने। तपाईँ हामीलाई थाहा छ छुवाछुतका विभिन्न खालका घटनाहरूमा कहिले कुनै पार्टीले कसैलाई समर्थन गरेको छ, कहिले कसैलाई समर्थन गरेको छ। छुवाछुत र भेदभाव भनेको एउटा साझा मुद्दा होइन। यो त पार्लियामेन्टमा बजेट आउने बेलामा यहाँ त प्रष्ट हिसाबले 10 करोड 20 करोड पैसा ल यो छुवाछुत अन्त्य गर्ने हामी कोष खडा गर्छौँ र यहाँ दलित तथा गैर दलितहरूले संयुक्त रूपले काम गर्नुहोस् भनेर जान पर्थ्यो। मलाई लाग्छ छुवाछुत र भेदभाव अन्त्य गराउने कुराहरूमा यहाँ मैले कुनै गैर दलितहरूलाई गर्नुपर्छ भन्ने देखिराखेको छैन। मैले कुनै संस्था पाएको छैन छुवाछुत र भेदभाव गर्नुपर्छ। म दलित गैर सरकारी संस्था महासङ्घको अध्यक्ष हुने बेलामा मैले तपाईँको दलित गैर सरकारी संस्था महासङ्घ, तपाईँको राष्ट्रिय दलित आयोग, विश्व हिन्दू महासङ्घ, तपाईँको पतञ्जलि योग, कर्मकाण्डी महासङ्घ, तपाईँको डाक्टर चिन्तामणि योगी, तपाईँको रामचन्द्र भण्डारी, तपाईँको त्यस्तै गरेर दामोदर गौतम, सबै संयुक्त रूपले काम गर्यो। ब्राह्मण समाज, क्षेत्रीय समाजले पनि छुवाछुत गर्न हुँदैन है, यो कुराहरू गलत हो भनेर उहाँहरूले भन्नुभएको छ। इभन पञ्चाङ्ग निर्णायक समितिको साथीहरूसँग हामीसँग माइनर पनि छ र उहाँहरूले पाँचै क्षेत्रमा हामीले सम्मेलन गरेर त्यसको कार्ययोजना पनि बनिएको छ। ल हामी गर्दैनौँ भनेर उहाँले डिक्लारेसन गर्नुभएको छ। मलाई लाग्छ त्यहाँ तपाईँको कसरी छुवाछुत र भेदभावलाई अन्त्य गर्न सकिन्छ भनेर उहाँहरूले प्रष्ट हिसाबले धेरै कुराहरू ल्याउनु भएको छ। त्यो कारणले गर्दाखेरि यो समाजमा त सरकारको जिम्मेवारी हो, यो कुनै धार्मिक व्यक्तिको मात्रै जिम्मेवारी होइन। एकजना बाहुनले छुवाछुत र भेदभाव गर्यो भने सरकारको प्रहरीले यदि कारवाही गर्यो भने त्यो कारवाही हुन्छ कि हुँदैन? त्यो कारणले गर्दाखेरि मैले यहाँहरूसँग भन्न चाहन्छु यो छुवाछुत र भेदभावलाई के हो यसको मसिनो तरिकाले विश्लेषण गरेर जानुपर्छ अनि मात्र यो बहुआयामिक छ। मैले यहाँहरूलाई भनिसकेँ छुवाछुतको कारणले गर्दाखेरि आर्थिक रूपले कमजोर छौँ। छुवाछुत भनेर छुवाछुत जस्तो कि छुवाछुतलाई अन्त्य गराउने आर्थिक क्रियाकलाप के हुनसक्छ, शिक्षाका कार्यक्रम के हुनसक्छ, राजनैतिक रूपले कस्तो प्रशिक्षण दिने, कसरी एउटा सहभागिता गराउने, समाजमा सहभाव र सहकार्य कसरी गराउने, त्यो एउटा खालको चाहियो। त्यो खालको शिक्षा मात्रै भनेर के गर्ने, पिएचडी एमए अथवा जति गरे पनि तपाईँको उही परम्परागत सोच उही दृष्टिकोण छ भने हुँदैन। र अर्को कुरा मैले लास्टमा के भन्न चाहन्छु भने संसारमा सबै बलेको आगो ताप्ने हो, निभेको आगो कसैले ताप्दैन। दलितहरू कमजोर भएको कारणले गर्दाखेरि छुवाछुत र भेदभाव अन्त्य छ। दलितहरू शक्तिमा पुग्ने खालको प्रयत्न गर्नुपर्छ। त्यो शक्तिले मात्रै यो विभेदलाई अन्त्य गर्न सक्छ। त्यो भनेको राजनैतिक शक्ति, सङ्गठित हिसाबले शक्ति र वैचारिक शक्तिको हिसाबले जानुपर्छ, शिक्षाको शक्तिको हिसाबले जानुपर्छ। र यो गर्ने हो भने मलाई लाग्छ, तर यसको लागि सिस्टमेटिक प्लान वेले जानुपर्छ।
हाम्रो सबैको साझा मुद्दा भनेको छुवाछुत र भेदभाव हो। यो देशको पनि हो, यो सबै पछाडि परेको समुदायको लागि हो। हामी एउटै मुद्दाले सबैका मुद्दाहरू सम्बोधन हुँदैन, तर छुवाछुत यस्तो मुद्दा हो, यो सबैको साझा मुद्दा भएको हुनाले यहाँहरू सबैलाई मैले अहिले यो संविधान संशोधन गर्ने बेलामा स्पष्ट तरिकाले के भन्न चाहन्छु भने, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै राजनैतिक पार्टीहरूले समानुपातिक प्रतिनिधित्वको कुराहरूलाई सुनिश्चित गर्न पर्यो। हामीले पहिला भनिराखेका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीको कुराहरू छ देशमा स्थायित्व र विकासको लागि। त्यस्तै गरेर राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख मध्येमा लैङ्गिक र एउटा उसको हिसाबले मात्रै होइन, जातीय हिसाबले एउटा रोटेसन बेसिसमा दलितहरूलाई प्रतिनिधित्वको कुराहरू गर्नु पर्यो। र छुवाछुत र भेदभाव अन्त्य गराउनको निम्ति तपाईँको एउटा कोष खडा गर्नु पर्यो, त्यो एउटा सरकारी संयन्त्रबाट बन्न पर्यो। त्यसमा एउटा उद्योग वाणिज्य महासङ्घ, दलितहरूका विज्ञहरू, सङ्घ संस्थाका सबैलाई परिचालित गर्ने हो भने सिस्टमेटिक तरिकाले जान सक्ने हो भने त्यसरी जान सक्छ। र महिलाहरूको मुद्दाहरूलाई पनि यहाँलाई थाहा छ, महिलाहरूभित्र पनि दलित महिलाहरू पछाडि छन्, अल्पसङ्ख्यकहरूभित्र पनि हामी त भन्दैछौँ सबैभन्दा पछाडि परेको समुदायलाई उठाउनको निम्ति सरकारले ल्याओस् योजनासहित। तपाईँहरूले खै यो धनीले मात्रै पाए, सुन लगाएले मात्रै त्यस्तो आरोप लाउने होइन। छान्ने ठाउँमा उहाँहरू हुनुहुन्छ, प्रयत्न जसले पनि गर्ने हो, तर सबैभन्दा पछाडिकोलाई दियौँ भनेर उहाँले जस्टिफाई गर्नु पर्यो नि। त्यो खालको संयन्त्र, त्यो यो दलितहरूलाई फेरि विभाजित गर्ने, फुटाउने र दोष उतातिर गराउने, राज्य सत्ताको स्रोत साधन सञ्चालन गर्ने, आफू ठाउँमा बस्ने, त्यसको योजना नल्याउने, अनुगमन नगर्ने, तर फेरि दलितहरूलाई भनिदिने ए टाठा बाठाले मात्रै पाए, सहर बजार को छ सहर बजारको दलितहरूले पाइराखेको, सबैभन्दा तल जानुहोस् भनेर हामी भन्दैछौँ। त्यो कारणले गर्दाखेरि यो सरकारको आफ्नो जिम्मेवारी हो, त्यो योजना बनाउनुपर्छ भन्दै मलाई केही कुरा राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, thank you.
धेरै धेरै धन्यवाद गजाधर सुनारजीलाई।
आदरणीय यस कार्यक्रमका सभा अध्यक्ष, समता नेपालका केन्द्रीय अध्यक्षज्यू, यस कार्यक्रमका सभापतिज्यू, उपस्थित सम्पूर्ण पत्रकार मित्रज्यूहरू लगायत अन्य मिडियाकर्मीहरूमा समता नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हाम्रो यस समता नेपालको मार्फत यस हाम्रो अन्तर्क्रिया कार्यक्रम, दलित अन्तर्क्रिया कार्यक्रम, विगतमा हामीले दलित अधिकारका लागि दलित हक अधिकारलाई स्थापित गर्नको निमित्त, दलित हक अधिकारलाई संरक्षण गर्नको निमित्त हामीले विगत लामो समयदेखि हामी सङ्घर्षरत छौँ। हाम्रो विभिन्न चरणमा हामीले कार्यक्रमहरू गरिरहेका छौँ। समता नेपाल मार्फत हामीले आज यस बन्दै गरेको नयाँ सरकारले दलितको कुनै पनि प्रतिनिधित्व, कुनै पनि प्रतिनिधिलाई यो सरकारमा दलितको प्रतिनिधि को कुनै पनि एकजना पनि प्रतिनिधि नभएको अवस्था छ र कतै यो सरकारले हामी दलितको हक अधिकारलाई कुण्ठित गर्न खोजेको त होइन भन्ने एउटा खबरदारीको लागि पनि हामीले यो कार्यक्रम आयोजना गरेको हौँ। यसलाई अन्यथा रूपमा नलिदिनु होला। विशेष गरेर विभिन्न चरणमा हाम्रा विभिन्न कालखण्डमा दलितका विभिन्न खाले आन्दोलनहरू, विभिन्न खालका सङ्घर्ष कार्यक्रमहरू चल्दै गर्दा आज हामीले समता नेपाल मार्फत चाहिँ यो कार्यक्रम आयोजना गरेका छौँ, यो पत्रकार सम्मेलन गरेका छौँ कि अब दलितले पाउनुपर्ने हक अधिकारलाई संरक्षण गर्दै पूर्ण समानुपातिक व्यवस्था प्रणालीलाई लागू गर्न चाहिँ यो सरकारले चाहिँ आफ्नो भूमिका प्रस्तुत गरोस् भन्ने मेरो चाहना हो, हाम्रो चाहना हो। र सम्पूर्ण दलित समुदायको प्रतिनिधित्व हुने गरी यो देशमा विगत लामो समयदेखि विभिन्न कालखण्डमा दलित समुदायको चाहिँ योगदान रहेको छ। यो राज्य व्यवस्था बनाउन, यो देश निर्माणमा नेपाल एकीकरणको समयदेखि नै दलित समुदायको चाहिँ अग्रणी भूमिका छ यो देश निर्माण गर्ने क्रममा। त्यसैले आज राज्यले जुन हामी दलित समुदायमाथि हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक तरिकाको छ। जहिले पनि हामीलाई चाहिँ अलिकति दासको रूपमा दलित समुदायलाई कहिले पनि माथि आउन नदिने, हाम्रो समुदायलाई चाहिँ यो देशमा हरेक राज्यको हरेक निकायमा चाहिँ समान जनक हैसियतमा चाहिँ प्रतिनिधित्व गराउन नचाहने, त्यसकारण पनि अब हामी दलित समुदायहरू एकता हुनुपर्छ भन्ने पनि मेरो जोरदार माग छ। र यसको लागि चाहिँ सम्पूर्ण आफ्नो आफ्नो तब्का र आफ्नो आफ्नो क्षेत्रबाट सम्पूर्ण दलित समुदायहरू एकता भई यो दलित हक अधिकारलाई संरक्षण गर्दै दलित को सम्मानजनक प्रतिनिधित्व गराउन राज्यको हरेक तब्का र हरेक निकायमा गर्नको निमित्त सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद रामचन्द्रजीलाई स्वागत मन्तव्यको।